नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदी धमाधम पक्राउ, केही आफै फर्कदै 11,000 बढी अझै फरार, भागेकालाई सम्बन्धित कारागारमा फिर्ता हुन आग्रह। रूपन्देहीको भैरहवामा पेसागत र व्यावसायिक सङ्घ संस्थाद्वारा सद्भाव र्याली, समाजमा मेलमिलाप, सद्भाव, सुरक्षा र स्नेहको भावना फैल्याउने प्रयास। जेनजी आन्दोलनका नाममा महोत्तरीको बर्दिवासमा 183 वटा सालको रुख कटान, संलग्न दुई युवा पक्राउ परे पनि दबावपछि छोड्न बाध्य, घटनाबारे अनुसन्धान जारी। र पोखरामा जारी एभरेस्ट भलिबल लिग अनिश्चितकालका लागि स्थगित, विदेशी खेलाडी फर्किँदै लिगमा फाइनलसहित 7 खेल हुन अझै बाँकी। आजको प्रदेश समाचार सुरु गरौँ। देशभरका कारागारबाट भागेका कैदीबन्दी धमाधम पक्राउ पर्न थालेको सम्बन्धी समाचारबाट। जेनजी आन्दोलनका क्रममा देशभर 26वटा कारागारबाट भागेका कैदीबन्दी धमाधम पक्राउ पर्न थालेका छन्। 13,779 कैदीबन्दी फरार भएका थिए। तीमध्ये पक्राउ र आफै फर्कनेको संख्या 2,318 पुगेको छ। साढे 11,000 कैदीबन्दी अझै फरार छन्।
देशभरका 26वटा कारागारबाट भागेका मध्ये केही कैदीबन्दी कारागार फर्किए पनि अझै 11,461 कैदीबन्दी फरार नै रहेको कारागार व्यवस्थापन विभागले जनाएको छ। 12,817 र बाल सुधार गृहबाट 962 गरी 13,779 कैदीबन्दी फरार भएका थिए। तीमध्ये पक्राउ र आफै फर्किनेको संख्या 2,318 रहेको छ। गत 24 गते प्रदर्शनपछि भड्किएको हिंसाको नाजायज लाभ उठाएर भागेका करिब 2000 कैदीबन्दी विभिन्न स्थानबाट पक्राउ परेका हुन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। त्यसमध्ये केही स्थानीयले समाएर प्रहरीको जिम्मा लगाएका छन्, केही भने आफै सम्पर्क गरेर आएका छन्। कारागार व्यवस्थापन विभागका अनुसार केन्द्रीय कारागार सुन्धारा र नक्खु कारागार सहित 26 कारागार बन्दी गृहबाट 13,000 बढी कैदीबन्दी भागेका थिए। त्यसमध्ये 2,000 जना विभिन्न स्थानबाट पक्राउ नियन्त्रणमा लिएको विभागले जनाएको छ। नेपाल प्रहरी प्रधान कार्यालयले भागेका कैदीबन्दीलाई सम्बन्धित कारागारमा फिर्ता हुन आग्रह गरेको छ। सुन्धारा स्थित केन्द्रीय कारागारबाट फरार चुडामणी उप्रेती गोरे तेस्रो फर्किएका छन्। उनीसँगै फरार भएका नेकपा एमालेका निलम्बित सचिव टोप बहादुर रायमाझी भने सम्पर्कविहीन छन्। काठमाडौँको केन्द्रीय कारागार नक्खु, भद्रकाली, भीमफेदी कारागारबाट भागेका 97 जनालाई प्रहरीले धादिङको गजुरीबाट नियन्त्रणमा लिएको छ। यता धादिङ स्थित गजुरीमा रहेको धादिङ कारागारबाट भागेका कैदीबन्दी मध्ये 43 जनालाई नियन्त्रणमा लिएको नेपाली सेनाले जनाएको छ। उता झुम्का कारागारबाट भागेका 13 जना फरार कैदीलाई धरानबाट प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै डडेलधुरा कारागारबाट भागेका 61 कैदी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार जिल्लाबाट फरार भएका कैदी समेत पक्राउ परेका छन्। डडेलधुरा कारागारबाट 2 दिन अघि सामूहिक रूपमा भागेका कैदीबन्दी मध्ये 61 जनालाई प्रहरीले पक्राउ गरेको जनाएको छ। शुक्रबार बिहानसम्म 85 जना फरारमध्ये 61 जनालाई नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले विभिन्न स्थानबाट पक्राउ गरी कारागारमा बुझाएको छ। यता पश्चिम नवलपरासी जिल्ला कारागारबाट बुधबार निस्किएका कैदीबन्दी मध्ये 12 जना फर्किएका छन्। कारागारका अनुसार 11 पुरुष र 1 महिला फर्किएका हुन्। प्रहरीले क्रमशः फर्किने क्रम रहेको बताएको छ। 575 कैदी मध्ये 32 जना कारागारभित्रै थिए भने अझै 511 जना सम्पर्कविहीन छन्। उता कैलाली कारागारबाट भागेका 25 जना कैदीबन्दीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय र मातहतबाट खटिएको टोलीले विभिन्न स्थानबाट 25 जना कैदीबन्दीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार बिहिबारसम्म पक्राउ परेका उनीहरूलाई कारागार पठाइएको छ। पक्राउ परेका मध्ये 3 जना कैदीबन्दी भने आफै प्रहरीको सम्पर्कमा आएका थिए। कारागार व्यवस्थापन विभागले कैदीबन्दीहरूलाई सम्पर्कमा आउन अनुरोध गरेको छ। कारागार प्रशासनले सूचना जारी गर्दै कारागारको बन्दी गृहबाट भागेका कैदीबन्दीलाई अविलम्ब सम्पर्कमा आउन भनेको छ। जेलबाट भाग्ने क्रममा 9 जनाको मृत्यु भएको छ भने 25 जना घाइते छन्।
अब सप्तरीमा लुटपाट गरेको सामग्री फिर्ता गर्न आग्रह गरेको समाचार।
जेनजी आन्दोलनका क्रममा सप्तरीका विभिन्न स्थानबाट चोरी तथा लुटपाट गरेर लगेका सामग्री 7 दिनभित्र बुझाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। आन्दोलनको निहुमा जिल्लास्थित विभिन्न सरकारी निकाय, प्रतिष्ठान र कार्यालयहरूबाट गत मंगलबार चोरिएका र लुटिएका जिन्सी र नगद 7 दिनभित्र बुझाउन स्थानीय प्रशासनले सूचना मार्फत चेतावनी दिएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय सप्तरीले सूचना जारी गर्दै 7 दिनको अवधिभित्र चोरिएका र लुटिएका सार्वजनिक सम्पत्ति फिर्ता नगरिए प्रचलित कानून बमोजिम कारवाही प्रक्रिया अघि बढाउने चेतावनी दिएको छ। गत मंगलबार जेनजी समूहको ध्वंसात्मक आन्दोलनका क्रममा सप्तरीका आधा दर्जनभन्दा बढी सरकारी कार्यालयहरूमा आगजानी र तोडफोड गरिएको थियो। कार्यालयहरूमा भएको तोडफोड र आगजानीसँगै लाखौं मूल्य बराबरको सम्पत्ति समेत लुटेर लगिएको छ। प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले आन्दोलनको निहुमा लुटपाट र चोरी गर्ने अधिकांशको विभिन्न माध्यमबाट पहिचान भइसकेको र सार्वजनिक सम्पत्ति 7 दिनभित्र फिर्ता ल्याउन सम्बन्धित व्यक्तिलाई एक मौका दिएको बताए। अब बारागढी गाउँपालिकाको अध्यक्षको घरमा लाखौं क्षति भएको समाचार। बाराको बारागढी गाउँपालिकाका अध्यक्ष अशोक कुमार जयसवाल र उपाध्यक्ष लक्ष्मीदेवी रायको घरमा जेनजी आन्दोलनका नाममा गरिएको आगजानीले स्थानीय त्रसित बनेको छ। अध्यक्ष जयसवाल र उपाध्यक्ष रायको निजी आवासमा गरिएको आगजानीले करोडौंको क्षति भएको छ। अध्यक्ष जयसवालका अनुसार आफ्नै निवासमा जेनजीका नाममा दलका कार्यकर्ता र नेताले पेट्रोल छर्केर आगो लगाएको आरोप लगाए। उनले आगजानीबाट नगद, गरगहना, कागजात तथा अन्य सम्पत्ति जलेर नष्ट भएको बताए। उनले घटनाबाट झण्डै 2 करोड रुपैयाँ बराबरको क्षति भएको दावी गरे।
यो जेनजीको नाउँले सबै राजनैतिक प्रतिशोधको हिसाबले आएर आज जेनजीको आन्दोलन त हिजो नै स्थगित भइसकेको छ। आज राजनीतिक प्रतिशोधले आएर मेरो व्यक्तिगत घरमा आएर हुल बाँधेर आएर पुरै तोडफोड र आगजनी गरेको छ। तपाईँ प्रत्यक्ष आएर भिडियो बनाइसक्नु भएछ, हेरिसक्नु भएछ। पुरै घरमा केही छैन, केही बाँकी छैन, एउटा बल एउटा स्विचसम्म बाँकी छैन। घरमा भएभरको जति सबै सामान तोडफोड आगजनी गरेर पुरै 1.5-2 करोडभन्दा बढीको क्षति गरेको छ।
अध्यक्ष जयसवालले जेनजी आन्दोलनका नाममा सुनियोजित रूपमा घटना घटाएको गुनासो गरे। उता जिल्ला प्रहरी कार्यालय बाराले जनप्रतिनिधिको घरमा आगजानी गर्नु आपराधिक गतिविधि भएको बताएको छ। बाराका प्रहरी प्रमुख सन्तोष तामाङले जेनजी आन्दोलनका नाममा कसैको घर जलाउनु अपराध भएको भन्दै संलग्न व्यक्तिको छानबिन गरी कारवाही प्रक्रिया अघि बढाउने जनाएका छन्। आन्दोलनका नाममा व्यक्तिको सम्पत्तिमा क्षति पुर्याएपछि त्यस क्षेत्रका स्थानीय आतंकित बनेका छन्। अब रूपन्देहीमा सद्भाव र्याली निकालेको समाचार। रूपन्देहीको भैरहवामा पेसागत र व्यावसायिक सङ्घ संस्थाले शुक्रबार बिहान सद्भाव र्याली निकालेका छन्। जेनजी प्रदर्शनकारीले सरकारी कार्यालय, व्यक्तिका घर र निजी प्रतिष्ठानमा तोडफोड र आगजानी गरेपछि त्रास बनेको भैरहवामा चहल पहल फर्काउन सद्भाव र्याली निकालिएको हो।
जेनजी पुस्ताको आन्दोलनले त्रसित बनेको भैरहवामा लुम्बिनी प्रेस क्लबको अगुवाईमा सद्भाव र्याली निकालिएको छ। एक दर्जन पेसागत र व्यावसायिक सङ्घ संस्थाले बिहान भैरहवामा सद्भाव र्याली निकालेका हुन्। नेपाल भारत सीमा नाका बेलहियाबाट सुरु भएको र्याली विभिन्न स्थान हुँदै बुद्ध चोकमा पुगेर समापन भएको थियो। सभामा लुम्बिनी प्रेस क्लब भैरहवा रूपन्देहीका अध्यक्ष कमल रायमाझीले भ्रष्टाचार र बेथिति विरुद्धको आन्दोलनका क्रममा केही व्यक्तिहरूले घुसपैठ गरेर सरकारी र निजी सम्पत्तिमाथि आक्रमण गरेको आरोप लगाए। उनले शान्तिको कामना गर्दै शान्ति सद्भाव र्याली निकालिएको जानकारी दिए।
अहिले पछिल्लो चरणमा जुन किसिमले देशले निकास पाइराखेको छैन, देशका भौतिक संरचना, सरकारी संरचना, व्यक्तिका प्रपर्टीहरूमा जुन किसिमको आक्रमण भइराखेको छ, त्यो आक्रमण चाहिँ गलत हो। त्यो प्रविधिले चाहिँ आन्दोलनलाई तुहाउने र आन्दोलनलाई असफलतातिर लानेछ। त्यसप्रति सबै सचेत हुनको लागि म आग्रह गर्दछु।
र्यालीमा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी डाक्टर टोकराज पाण्डेले आआफ्ना पेसा र व्यवसायलाई मर्यादित तथा सुरक्षित ढङ्गबाट अगाडि बढाउन आग्रह गरेका छन्। उनले शान्ति सुव्यवस्था कायम गर्न सबैले हातेमालो गरेर अगाडि बढ्नुको विकल्प नरहेको जानकारी समेत दिएका छन्। उनले लुटपाट, आगजनी, तोडफोड लगायतका घटनामा संलग्न व्यक्तिलाई कानुन अनुसार कारबाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
उनले प्रहरी प्रशासनलाई साथ र सहयोग गरेर शान्ति सुव्यवस्था कायम गर्न मद्दत पुर्याउन आग्रह समेत गरे।
यो घटना घट्यो त्यसबाट हामी सबै मर्माहत छौँ। अब यो जिल्लामा शान्ति सुव्यवस्था कायम गर्नका लागि तपाईँ हामी सबै हातेमालो गरेर अगाडि बढ्नुको विकल्प छैन। सबै नागरिक बिना वर्दीको प्रहरी हो भने प्रहरी वर्दीसहितको नागरिक हो भन्ने भनाइ छ। त्यसैले तपाईँ हामी सबैले सुरक्षाकर्मीलाई, प्रशासनलाई साथ, सहयोग, समर्थन दिएर शान्ति सुव्यवस्था कायम गर्न मद्दत पुर्याउन म हार्दिक आह्वान गर्न चाहन्छु।
सद्भाव र्यालीमा सहभागीहरूले भ्रष्टाचार विरुद्धको आन्दोलनमा केही अराजक तत्त्वको घुसपैठका कारण क्षति पुगेको बताएका छन्। सहभागीहरूले अब देश नयाँ बाटोमा गएको भन्दै नयाँ नेपाल बनाउनेतर्फ सबै लाग्नुपर्नेमा जोड दिए।
देशलाई हामी युवाले नयाँ पुस्तामा लैसकेका छौँ, हामीले नयाँ बाटोमा लगिसकेका छौँ, नयाँ व्यवस्थामा लगिसकेका छौँ। त्यसैले म सम्पूर्ण हाम्रा साथीहरूलाई के भन्न चाहन्छु भने हामी अब नयाँ नेपाल बनाउनेतिर लागौँ। यो आन्दोलन, यो तोडफोड, यो आगजन, यो सबतिर अब नलागौँ हामी।
सद्भाव र्याली कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले युवाहरूका जायज माग सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने बताएका छन्। उनले सबै समुदाय, उमेर समूह पनि संयमित भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। युवाको जायज मागप्रति निजी क्षेत्रको समेत ऐक्यबद्धता रहेको शर्माले बताएका छन्।
शान्ति सद्भाव कायम होस्, सबै वर्गलाई युवाहरूले मागेको जायज माग चाहिँ पुरा गर्दै युवाहरूले भनेका कुराहरूलाई हामीले सम्बोधन गर्दै चाहिँ अगाडि बढ्नुपर्ने परिस्थिति छ। र त्यसमा जुन घुसमिस अराजक तत्त्वहरूले जुन गरेको यो क्रियाकलाप, जुन तोडफोड, हुलदङ्गा, राष्ट्रिय सम्पत्तिहरू पनि यो ध्वस्त भएको अवस्थामा अब चाहिँ हामी सचेत भएर सद्भाव कायम गर्नुपर्छ भन्ने निजी क्षेत्रको धारणा छ।
रूपन्देहीमा जेनजी आन्दोलनका क्रममा सरकारी निकायका भवन, निजी सम्पत्ति, होटल, व्यावसायिक भवनमा तोडफोड, आगजनी तथा लुटपाट हुँदा करोडौंको क्षति पुगेको छ। सद्भाव र्यालीमा उद्योगी, व्यवसायी, नागरिक समाज, सञ्चारकर्मी, सुरक्षाकर्मी, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि लगायतको बाक्लो सहभागिता रहेको थियो।
जेनजी आन्दोलनका नाममा महोत्तरीको बर्दिवास नगरपालिका 5मा 183वटा सालको रुख काटिएका छन्। आन्दोलनका क्रममा युवाहरूले कार्यालयमा आगजानी प्रयास गरेपछि 18वटा रुख काटेका थिए। प्रहरीले दुई युवालाई पक्राउ गरे पनि गाउँलेको दबावमा छोडेको र अनुसन्धान भइरहेको छ। बर्दिवास नगरपालिका 5 टुटेश्वर स्थित टुटेश्वरनाथ साझेदारी वन उपभोक्ता समिति मातहत रहेको 183वटा सालको रुख कटान गरिएको छ। उपभोक्ता समितिका अध्यक्षका अनुसार जेनजी आन्दोलनको दिन दिउँसै कार्यालयमा पुगेर युवाहरूले आगजानी प्रयास गरेका थिए।
यति मलाई गाली गलोच पनि गर्यो, तर उसलाई सम्झायो। एक कुखुरी मलाई प्रहार पनि गर्यो। मलाई त्यो कुखुरी उठाउने बित्तिकै उनीहरूले साइड लायो त्यो गाउँलेहरू नै। अनि त्यसपछि मलाई बन्दी जस्तो होइन, तपाईँ लेख्नुहोस् म कटाइरहेको छु भनेर त्यस्तो पनि मलाई दबाब गर्न लाग्यो। मैले भने आज राति मलाई पक्रेर केही साइन गराउनुहुन्छ भने म त बन्दी बनाएर भोलि भन्दा मेरो कुरा चल्छ नि, तपाईँ यस्तो गर्नुहुन्छ।
कार्यालयमा आगजानी प्रयास असफल भएपछि उनीहरू दिउँसै 18वटा सालको रुख काटेका थिए। त्यसको भोलिपल्ट बुधबार थप 165वटा सालको रुख काटेका थिए। प्रहरीले बुधबार रुख कटानमा संलग्न कृष्ण घलानसहित दुई युवालाई पक्राउ गरेको थियो, तर गाउँलेको सयौं संख्यामा पुगेर धेरै पछि प्रहरीले छाडेको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अन्त्यमा पोखरामा जारी एभरेस्ट भलिबल लिग अनिश्चित बनेको समाचार। पोखरामा जारी एभरेस्ट भलिबल लिग अनिश्चितकालका लागि स्थगित गरिएको छ। विदेशबाट आएका सबै खेलाडी सुरक्षित रहेको र आफ्नो देश फर्कनका लागि काठमाडौँ पुगिसकेको लिग आयोजक इन्फिनिटी ड्रिम्सकी CEO सेभी चापागाईले जानकारी गराएकी छन्। भदौ 20मा सुरु भएको फ्रेन्चाइज लिगमा 4 दिनमा 9 खेल भएको थियो। पहिलो चरणमा मंगलबारका 2 खेल स्थगित गरियो। उक्त दिन प्रदर्शनले उग्र रूप लिएपछि लिगका बाँकी सबै खेल स्थगित गरिएको हो। पोखरा रङ्गशाला स्थित बहुद्देश्य कवर्ड हलमा भइरहेको लिगमा 6 फ्रेन्चाइज टिम प्रतिस्पर्धी थिए। 6 टिममा 3-3 गरी 18 जना विदेशी खेलाडी सहभागी थिए। Croatia, Greece, Thailand, Netherlands, Russia, Romania, America, Brazil, Bulgaria र किर्गिस्तानका खेलाडी लिग खेल्नका लागि नेपाल आएका थिए। विदेशी खेलाडीलाई सम्बन्धित टिमले स्वदेश फर्काउन व्यवस्थापन गरेको छ। स्वदेशी खेलाडी पनि घर फर्किसकेका छन्। लिगको नयाँ मिति घोषणा भएपछि विदेशी खेलाडीले आफूहरू फेरि खेल्न आउने प्रतिक्रिया दिएको आयोजकको भनाइ छ। लिगको चौथो दिनको खेल सकिँदा फाइनल खेल्ने दुई टिमको लगभग टुङ्गो लागिसकेको थियो। लिगमा ती तीन खेल खेलेका कर्णाली र ललितपुर शीर्ष दुईमा थिए। लिगमा फाइनल सहित 7 खेल हुन बाँकी छ। ती खेल कहिले र कसरी हुन्छ भने कुनै टुङ्गो छैन। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदी धमाधम पक्राउ, केही आफै फर्कदै 11,000 बढी अझै फरार, भागेकालाई सम्बन्धित कारागारमा फिर्ता हुन आग्रह। रूपन्देहीको भैरहवामा पेसागत र व्यावसायिक सङ्घ संस्थाद्वारा सद्भाव र्याली, समाजमा मेलमिलाप, सद्भाव, सहिष्णुता, सुरक्षा र स्नेहको भावना फैलाउने प्रयास। जेनजी आन्दोलनका नाममा महोत्तरीको बर्दिवासमा 183वटा सालको रुख कटान, संलग्न दुई युवा पक्राउ परे पनि दबावपछि छोड्न बाध्य, घटनाबारे अनुसन्धान जारी। र पोखरामा जारी एभरेस्ट भलिबल लिग अनिश्चितकालका लागि स्थगित, विदेशी खेलाडी फर्किँदै लिगमा फाइनलसहित 7 खेल हुन अझै बाँकी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।